नमस्कार दर्शक महानुभावहरू, तपाईलाई आजको ताजा खबर टिभी युट्युब च्यानलमा स्वागत गर्दछौँ। पछिल्लो 24 घण्टामा देश विदेशमा घटेका सत्य तथ्य समाचारहरू केही मिनेटमै प्रस्तुत गर्न गइरहेका छौँ। समाचार अत्यन्तै महत्त्वपूर्ण रहेकाले भिडियोलाई सुरुदेखि अन्तिमसम्म फलो गर्नुहोला। केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोला। भिडियोलाई सक्दो सेयर गरी सबै नेपालीसम्म पुर्याउन मद्दत पनि गर्नुहोला। हजुरको एउटा सेयरले गर्दाखेरि धेरै नेपालीलाई केही न केही जानकारी मिल्नेछ। मैले आफूले जानेका बुझेका कुराहरू हजुरहरूलाई बताउने गर्दछु। नयाँ आउनुभएको छ, अझै पनि हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब र साथमा रहेको घन्टीलाई दबाई हामीसँग जोडिनुहोला। अब ढिला नगरिकन लागौँ आजका मुख्य मुख्य समाचारबाट। एकाएक भर्खरै पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पत्रकार सम्मेलनमा मदन भण्डारीको हत्याबारे खोलिन ठुलो पोल, एमालेका नेता नराम्रोसँग फसे। वीरगञ्जको हरि खेतान क्याम्पसका प्रमुखमाथि कालो मोसो दलियो, दुईजना कर्मचारी पक्राउ। एनसेलमा सीआईबीको छापा, स्मार्ट टेलिकम प्रकरणदेखि सेयर डिलसम्मको अनियमिततामा अनुसन्धान सुरु। गगनको चेतावनी, वडा सभापतिले विद्यावधिको काम नगरे अर्कोलाई जिम्मा दिन्छु। कानुन निर्माणको स्टेरिङ कर्मचारीको हातमा छ, सांसदलाई ड्राइभिङ सिटमा राखौँ विपिन आचार्य। सुकुम्बासी बस्ती खाली गराउन लागेको भन्दै नगरपालिका कार्यालय घेराउ। संसदमा बोल्दा शब्द चयनमा संवेदनशील हुन सभामुखको आग्रह। उत्तर प्रदेशमा भीषण आँधी, ज्यान गुमाउनेहरूको सङ्ख्या 89 पुग्यो। प्रधानमन्त्री बालेन्द्र शाहले हर्क साम्पाङलाई भर्खरै यस्तो भन्नुभयो। रविले सजिलो सङ्घर्ष गरेर आएको भनेपछि शहीद परिवारकी सांसद पुत्रीले पोखिन कडा आक्रोश। एमाले बल्खु फर्कँदै भाडाको घर खोजी त्यहीँ पार्टी कार्यालय बनाउने र सरकारलाई ठिक ठाउँमा राख्ने तागत काङ्ग्रेस राख्छ गगन थापा। अब समाचार पुरा हेर्नुहोस्। दर्शकबिन, वीरगञ्जको हरि खेतान बहुमुखी क्याम्पसका क्याम्पस प्रमुख किशोर राईमाथि बिहिबार क्याम्पस परिसरभित्रै एक समूहले लछार पछार गर्दै कालो मोसो दलेको छ। बिहानको समयमा क्याम्पसभित्र प्रवेश गरेको 5-6 जनाको समूहले प्रमुख राईलाई लक्षित गर्दै दुर्व्यवहार गरेको हो। स्थानीयका अनुसार करिब एक वर्षदेखि चर्कँदै आएको विवादको परिणामस्वरूप राईमाथि कालो मोसो दलिएको हो। सामुदायिक क्याम्पस हरिखेतलाई सञ्चालक समितिले हस्ताक्षर गर्दै निजीकरणतर्फ लैजान खोजेको आरोप लामो समयदेखि उठाउँदै आएको थियो। यही सन्दर्भमा क्याम्पस प्रशासन र सञ्चालक समितिको भूमिकामाथि प्रश्न उठिरहेका बेला हालै पुनः नियुक्त भएका क्याम्पस प्रमुख राईको निर्णयले विवादलाई झनै उग्र बनाएको देखिन्छ। पछिल्लो विवादको केन्द्र भने करारमा कार्यरत 4 जना शिक्षकहरूको सेवाबाट निष्कासनको निर्णय प्रमुख भएको जनाइएको छ। क्याम्पस प्रशासनले वैशाख 21 गतेदेखि लागू हुने गरी लालकिशोर प्रसाद पटेल, रविन्द्र कुमार यादव, पूजा गुप्ता र दिलीप कुमार पण्डितको करार सेवा अन्त्य गर्ने निर्णय गरेको थियो। उक्त निर्णयप्रति तीव्र असन्तुष्टि जनाउँदै शिक्षक तथा कर्मचारीहरू आन्दोलनमा उत्रिएका थिए। उनीहरूले क्याम्पसमा तालाबन्दी गर्दै निरन्तर धरना दिँदै आएका थिए, जसले प्रशासन र आन्दोलनरत पक्षबीचको दूरी झन बढाउँदै लग्यो। क्याम्पस प्रमुख राईले पटक पटक ताला खोल्न आग्रह गरे पनि आन्दोलनरत पक्ष नमान्दा स्थिति झनै जटिल बन्दै गएको थियो। यही पृष्ठभूमिमा बिहिबारको घटना घटेको हो, जहाँ असन्तुष्टि अन्ततः हिंसात्मक अभिव्यक्तिमा परिणत भएको देखिन्छ। घटनापछि सुरक्षा निकाय सक्रिय बनेको छ। क्याम्पस प्रमुखमाथि कालो मोसो दलेर दुर्व्यवहार गरेको आरोपमा प्रहरीले क्याम्पसकै दुईजना कर्मचारीलाई नियन्त्रणमा लिएको छ। जिल्ला प्रहरी कार्यालय पर्साका सूचना अधिकारी तथा डीएसपी हरिबहादुर बस्नेतका अनुसार घटनामा संलग्नहरूको आशंकामा उनीहरूमाथि अनुसन्धान प्रक्रिया अघि बढाइएको छ। त्यस्तै दर्शकबिन, दूरसञ्चार क्षेत्रमा ठूलो तरङ्ग सिर्जना हुने गरी नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले एनसेलको लैनचौर स्थित मुख्यालयमा छापा मारेको छ। यो कदमलाई बहुआयामिक अनियमितताका गम्भीर आशंकामाथि केन्द्रित अनुसन्धानको सङ्केतका रूपमा हेरिएको छ। सीआईबी स्रोतका अनुसार एनसेल विरुद्धको अनुसन्धान दूरसञ्चार प्राधिकरणको पत्राचार र कम्पनीभित्र भएका अनियमितताबारे अध्ययन गर्न गठित कार्यदलको प्रतिवेदनको सिफारिसका आधारमा अघि बढाइएको हो। उक्त प्रतिवेदनले कम्पनीका विभिन्न कारोबारमा पारदर्शिताको अभाव र कानुनी प्रक्रियामा गम्भीर त्रुटि औँल्याइएको बताइन्छ, जसपछि सुरक्षा निकाय प्रत्यक्ष रूपमा सक्रिय बनेको हो। विशेष गरी स्मार्ट टेलिकम प्रकरणले यो अनुसन्धानलाई निर्णायक मोडमा पुर्याएको देखिन्छ। स्मार्ट टेलिकमको लाइसेन्स खारेजीपछि त्यससँग सम्बन्धित सम्पत्ति लिलामी प्रक्रियामा एनसेलको संलग्नता विवादमा तानिएको थियो। अनुसन्धान स्रोतका अनुसार नेपाल इन्भेस्टमेन्ट ब्याङ्कसँगको मिलेमतोमा ती सम्पत्तिहरू गैरकानुनी ढङ्गले लिलामी गरिएको आशंका बलियो बनेपछि यो प्रकरणले कानुनी रूपमै जटिल मोड लिएको हो। यसअघि पनि सेयर डिल सम्बन्धी विवादास्पद गतिविधिका कारण एनसेल नियामक निकाय र अनुसन्धानको दायरामा परिसकेको थियो। कम्पनीको स्वामित्व हस्तान्तरण, लगानी संरचना र कर सम्बन्धी विषयहरूमा उठेका प्रश्नहरू अझै पूर्ण रूपमा समाधान भइसकेको अवस्थामा स्मार्ट टेलिकम प्रकरणले थप गम्भीरता थपेको देखिन्छ। छापामार कारबाहीका क्रममा सीआईबीले कम्पनीबाट महत्त्वपूर्ण कागजातहरू नियन्त्रणमा लिएको छ। ती कागजातहरूमा वित्तीय कारोबार, सम्पत्ति व्यवस्थापन, लिलामी प्रक्रिया र आन्तरिक निर्णय प्रणालीसँग सम्बन्धित विवरणहरू समेटिएको बताइएको छ। अनुसन्धान अधिकारीहरूका अनुसार ती सामग्रीहरूको विश्लेषणपछि थप तथ्य सार्वजनिक हुने र आवश्यक परे थप व्यक्तिहरूलाई सोधपुछको दायरामा ल्याउने सम्भावना रहेको पनि छ। यो घटनाले नेपालको सञ्चार क्षेत्रमा नियमन, पारदर्शिता र जवाबदेहितामाथि गम्भीर बहस सुरु भएको छ। देशको महत्त्वपूर्ण पूर्वाधार क्षेत्रसँग जोडिएको कम्पनीमाथि यति ठूलो स्तरको अनुसन्धान अघि बढ्नुले नीतिगत कमजोरी, नियामक निगरानी र कर्पोरेट गभर्नेन्सका विषयमा समेत पुनर्विचार आवश्यक रहेको सङ्केत गरेको छ। त्यस्तै दर्शकबिन, नेकपा एमाले पार्टी केन्द्रीय कार्यालय पुरानै ठाउँ बल्खुमा सार्ने भएको छ। पुरानो पार्टी कार्यालय भएकै ठाउँको आसपास कार्यालय सार्नका लागि महासचिव शङ्कर पोखरेल सहितको टोलीले बिहिबार स्थलगत निरीक्षण गरेको छ। नेपाल प्रेसले यसबारे जिज्ञासा राख्दा महासचिव पोखरेलले पार्किङ र अन्य सबै अनुकूलताका दृष्टिले बल्खु नै उपयुक्त हुने कारण पार्टी कार्यालय त्यहाँ सार्ने सोचलाई बनेको बताएका छन्। अहिले पार्टी कार्यालय रहेको ललितपुर च्याल्स स्थित तुलसीलाल स्मृति प्रतिष्ठानको भवन लीला सम्झौताका कारण एमाले छाड्नुपर्ने भएको छ। एउटा पक्षले जमिन लिजमा लिएर अर्को पक्षलाई भाडामा लगाउन नपाउने कारण एमाले त्यहाँबाट सार्नुपर्ने भएको हो। बल्खुमा एमालेको आफ्नै जमिन र पुरानो भवनका केही संरचना बाँकी नै छन्। महासचिव पोखरेलले अहिले नजिकै कुनै घर जग्गामा लिएर कार्यालय सञ्चालन गर्ने र पुरानै जमिनमा नयाँ भवन बनाउने भन्ने धारणा पार्टीका अधिकांश नेताको रहेको बताएका छन्। पार्किङको लागि हाम्रै जमिन छ, नजिकै कुनै उपयुक्त घर भाडामा लिन साथीहरूले खोज्दै हुनुहुन्छ, उनले भने। बिहिबार बल्खुमै निर्माणाधीन एक कम्प्लेक्सको केही भाग भाडामा लिने विषयमा सामान्य कुराकानी भएको थियो। उक्त कम्प्लेक्स एमाले नेता द्वारिका न्यौपाने सहितका व्यवसायीहरूले बनाइरहेका छन्। त्यस्तै दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेले हालै मात्र आफ्ना पार्टीका सांसदलाई प्रशिक्षण दिने क्रममा बोलेको कुरालाई लिएर शहीद परिवारकी एक सदस्यले आक्रोश व्यक्त गरेकी छन्। जेनजी आन्दोलनमा शहीद भएका रसिक खतिवडाकी दिदी रसिला लामिछानेको अभिव्यक्तिले रुष्ट बनेकी हुन्। लामिछानेले आफ्नो पार्टीका सांसदलाई सम्बोधन गर्ने क्रममा उनीहरू सजिलो सङ्घर्ष गरेर यहाँसम्म आएको टिप्पणी गरेका थिए। उनको अभिव्यक्ति यस्तो थियो, हामीले सजिलो क्रान्ति गरेर अहिले सत्तामा आएका हौँ। पुराना दलहरूले 30 वर्षसम्म आफ्नो सबै कुरा बिर्सेर देशका लागि सङ्घर्ष गरेर प्रजातन्त्र ल्याएर जनयुद्ध जस्ता क्रान्ति गरेर अहिलेको यो अवस्था आएको हो। अहिले कति सजिलो छ, बिहान घरमा खाना खाएर परिवारसँग बसेर बालबच्चासँग बसेर काम गर्ने अवसर छ। तपाईँहरूलाई हामी चुनावमा जाँदा बहुमत आउँछ भन्ने थाहा पाएर गएका थियौँ। संसारमा कसैको पनि यति सजिलो सङ्घर्ष भएको छैन। यति सजिलो अवस्थामा पनि हामीले काम गरेर परिणाम दिन सकेनौँ भने हामी जस्तो नालायक कोही हुने छैन। यो अभिव्यक्तिले रसिलालाई छुनुको कारण चाहिँ उनकी आमा रचना खतिवडा पनि सांसद हुनु हो। शहीद परिवारको तर्फबाट उनलाई रासोपाको समानुपातिक सूचीमा राखिएको थियो। रचना अहिले रासोपाको समानुपातिक सांसद छिन्। जेनजी आन्दोलनमा छोरा गुमाएको पीडामा झनै बाहिर निस्किन सकेकी छैनन्। रसिला भने अस्ट्रेलियामा बस्दै आएकी छन्। उनी बारम्बार सामाजिक सञ्जालमा भिडियोहरू पोस्ट गरेर आफ्नो भाइको न्यायका लागि आवाज उठाइरहन्छन्। नयाँ भिडियोमा उनले रासोपा सभापति लामिछानेले समेत आफूहरूलाई न्याय दिन कुनै पहल नगरेको आरोप लगाएकी छन्। उनले भनिन्, आफूले केही नगर्दा सजिलो सङ्घर्ष गर्नु नभन्नुहोला, तपाईँहरू पो सजिलै आउनुभएको छ, केही गुमेको छैन, गुमेको त हाम्रो छ। रसिलाको भनाइ उनकै शब्दमा थियो। बाँकी अपडेट अर्को भिडियोमा।